नमस्कार सबैजनामा, म पाना एकाडेमीबाट इन्जिनियर सुनिल शर्मा। अहिलेसम्मको मोस्ट कन्फ्युजिङ कि काठमाडौँ महानगरपालिकाको स्कलरसिपको स्किम कस्तो छ, कति मार्क्सको सोध्छ, सिलेबस के छ, कतिवटा सिट छ, यस्तो विभिन्न किसिमको क्वेसनहरूको हामी जवाब लिएर आइसकेका छौँ। हाम्रो काठमाडौँ महानगरपालिकामा सञ्चालित जति हाम्रो बोर्डिङ प्राइभेट कलेजहरू वा स्कुलहरू छ, जसमा के गरेको हुन्छ हाम्रो काठमाडौँ महानगरपालिकाले जति उस सिट कलेजमा सिट एलोकेटेड छ त्यसको 10% छात्रवृत्तिको व्यवस्था गरेको छ। जस्तै कुनै कलेजमा यदि 1000 विद्यार्थी भर्ना हुँदैछ भने त्यसको 10% भनेको 100 जनालाई के गर्नुपर्छ, हाम्रो स्कलरसिप दिनुपर्छ। अब त्यस पनि 10%लाई हाम्रो 100%मा कन्भर्ट गरी त्यसलाई दुई किसिमको स्कलरसिपको व्यवस्था गरेको, एउटा 55% र एउटा 45%। 55%मा, अब 55%मा हाम्रो 40% हाम्रो सरकारी स्कुलबाट पढेको स्टुडेन्टलाई ग्राह्यता दिन्छ। त्यस्तै 5% भनेको हाम्रो प्राइभेट स्कुलबाट एसी दिएकोलाई ग्राह्यता दिन्छ। त्यस्तै 9% हाम्रो जुन छ काठमाडौँ महानगरपालिका जुन स्थायी रूपमा बसोबास गर्नुपर्छ उहाँको लागि 9% हाम्रो सिट एलोकेटेड छ। त्यस्तै ल्यान्डफिल साइट प्रभावित क्षेत्रमा बसोबास गरेछ र त्यहीँको स्कुलमा पढेछ भने त्यसको उहाँको लागि 1% छ। यो जोड्नुहुन्छ भने हाम्रो 55% आयो, ठिक छ। र बाँकीको 45%लाई हाम्रो के गर्छ, आरक्षण सिटमा हाम्रो कन्भर्ट गरेको छ, आरक्षण समावेशीमा समावेश गरेको छ। त्यो 45%लाई फेरि 100% मानी, ठिक छ, त्यो 45%लाई फेरि 100% मानी त्यसको त्यो 100%मा 33% भनेको हाम्रो छात्राको लागि, नानीहरूको लागि, त्यस्तै 15% भनेको आदिवासी जनजातिको लागि, त्यस्तै हाम्रो मधेसीको लागि 12%, त्यस्तै हाम्रो खस आर्यको लागि 17%, त्यस्तै दलितको लागि 9%, मुस्लिमको लागि 2%, थारूको लागि 4%, अपाङ्गता भएको व्यक्तिको लागि 2%, पिछडिएको क्षेत्र व्यक्तिको लागि 4% र शहीद बेपत्ता परेको नागरिकको लागि 2%। अब पिछडिएको क्षेत्रमा हाम्रो यो जिल्लाहरू राखेको छ, अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगुरा, हुम्ला जिल्लामा स्थायी बसोबास गरेको मान्छे यदि विद्यार्थी छ भने त उहाँको लागि पिछडिएको क्षेत्रमा छ। र एउटा अर्को कन्फ्युजन, यदि आरक्षण सिटमा कुनै सिट खाली गयो भने त्यो सिट भनेको काठमाडौँमा बसोबास भएको, स्थायी बसोबास भएकोलाई विशेष ग्राह्यता दिन्छ, त्यहाँ जान्छ। अब अर्को कन्फ्युजन कि सिलेबस के छ, यसको टाइम कति हुन्छ। विभिन्न कोचिङहरूले नाना थरीको कुरा गरेर जेपिटी पढाइरहेको हुन्छ, 11 12 कहाँ कहाँको के के पढाइरहेको हुन्छ, अनि त्यहीमा स्टुडेन्ट पढेर त्यसको हाम्रो प्रिपेरेसन राम्रो हुँदैन अनि इक्जाम बिग्रिन्छ। केही जरुरी छैन। हाम्रो काठमाडौँ महानगरपालिकाले प्रष्टै भनिदिएछ कि हाम्रो जुन सिलेबस छ कक्षा 10 को पाठ्यक्रममा आधारित छ, त्यसमा पनि अप्सनल म्याथ सोध्दैन। सी म्याथमा 30 मार्क्स, सी म्याथबाट 30 मार्क्स, त्यस्तै साइन्सबाट 30 मार्क्स र इङ्ग्लिसबाट 30 मार्क्स र जीके वा सामान्य ज्ञानबाट 10 मार्क्स गरेर 100 मार्क्सको सोध्छ। तर अब यसमा एउटा छ कि यसमा पास गर्नको लागि मिनिमम 40 मार्क्स ल्याउनु पर्छ, 100मा 40 मार्क्स ल्याउनु पर्छ। नेगेटिभ मार्किङ यसमा हुँदैन, समय 2 घन्टाको हुन्छ है। अब नेगेटिभ मार्किङ भन्नको चाहिँ कुनै अप्सन यदि हजुर रङ पनि टिक गर्नु त्यसको बापत हाम्रो मार्क्स काटिँदैन। त्यस्तै हाम्रो यो यही सिनारीमा हेऱ्यो भने गत वर्षको रिजल्ट हेर्नुभयो भने, हाम्रो एजुकेसनमा जति स्टुडेन्ट दिनुभएको थियो इक्जाम त्यसमा 15 जना पास हुनुभएको थियो, जसमध्ये हाम्रो हाइएस्ट ऱ्याङ्क ल्याउनेको स्कोर 54, त्यस्तै हाम्रो लोएस्ट ल्याउनेको 42। त्यस्तै ह्युमेनिटिजमा हाम्रो 8 जना पास थियो, 65 हाइएस्ट थियो, 41 के थियो लोएस्ट थियो। लमा हाम्रो 73 पास थियो, जसमा हाइएस्ट भनेको 75 थियो अनि लोएस्ट भनेको 40 थियो। म्यानेजमेन्टमा हाम्रो पास हुने भनेको 1381 जना थियो, जसमा हाइएस्ट भनेको 80, हाइएस्ट ऱ्याङ्क ल्याउनेले 91 ल्याएको थियो, लोएस्ट ऱ्याङ्क ल्याउने 40। यही 40 भनेको त्यही पास हुनुभयो भने रिजल्ट पब्लिस गर्छ है। अब साइन्समा हाम्रो 6720 जना दिनुभएको थियो अनि हाम्रो हाइएस्ट ऱ्याङ्कले 93 ल्याएको थियो अनि लोएस्टले ल्याएको थियो 40 ल्याएको थियो। अब यो ऱ्याङ्क अनुसार कसरी स्कुल चुज गर्ने, कलेज चुज गर्ने, कसरी सिट एलोकेटेड हुन्छ यो हामी पछि आउनेछौँ। तर हामीले के गर्छौँ, एक मन्थको लागि हामी विशेष क्र्यास कोर्स ल्याउँदैछौँ, यसको डिटेल्स हाम्रो अर्को सरले भन्नुहुन्छ। हस्, thank you.